नमस्कार अनि स्वागत छ यहाँलाई आदर्श जीवनमा। उपस्थित भइसकेको छु म हो सोजना। आदर्श जीवनमा हामी विभिन्न क्षेत्रमा विशेष योगदान पुर्याउने विभिन्न संस्था तथा व्यक्तित्वको आदर्श जीवनलाई समावेश गर्दै आएका छौँ, जहाँ हामी विभिन्न क्षेत्रमा आबद्ध संस्था तथा व्यक्तित्वको संस्था परिचय सहित उहाँहरूको आध्यात्मिक तथा धार्मिक जीवनलाई नजिकबाट निहाल्दै आएका छौँ। संस्थाहरू समाज, देश तथा राष्ट्रका गहना हुन्। उहाँहरूले पुर्याएको योगदान अतुलनीय छ। त्यसैले संस्थाहरूको विचार, भोगाई तथा अनुभवले विशेष स्थान पाउने गर्छ कार्यक्रम आदर्श जीवनमा, जुन भोलिका पिँढीका निम्ति सकारात्मक मार्गदर्शन बन्न सफल होस्। यसै क्रममा आज कार्यक्रम आदर्श जीवन 50औं श्रृङ्खला पार गर्न सफल भएको छ। तपाईँ दर्शकहरूले कार्यक्रम आदर्श जीवनलाई दिनुभएको मायाप्रति हामी कृतज्ञ छौँ। भोलिका दिनमा पनि अझ धेरै मायाको अपेक्षा गरिरहनेछौँ। आज कार्यक्रम आदर्श जीवन 50औं श्रृङ्खला पार गर्दासम्म के कस्ता गतिविधि भए फर्केर हेर्दा भनेर हामीले तयार पारेका छौँ। अबलाई प्रस्तुत छ यसै सामग्री। नेपाल बहुमुखी प्रतिभाको खानी हो, अनगिन्ती संस्था तथा विद्वानहरूको जन्मभूमि। यसमा हामी सबै गर्व गर्छौँ। हाम्रा अग्रज व्यक्तित्व जसले सकारात्मक कर्मबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा समाजमा अमूल्य देनहरू दिए, विभिन्न क्षेत्रमा आबद्ध भई समाज, देश तथा राष्ट्रका निम्ति योगदान पुर्याइ नै रहे। यिनै संस्था तथा व्यक्तित्वप्रति समर्पित कार्यक्रम हो आदर्श जीवन। जहाँ अग्रज स्रष्टाहरूका जीवनी सहितको प्रस्तुति रहन्छ कार्यक्रम आदर्श जीवनमा। विभिन्न क्षेत्रमा योगदान पुर्याएर आफ्नो कर्मबाट नै आदर्शवान व्यक्तित्व बन्न सफल अग्रजहरूको सम्मानमा कार्यक्रम आदर्श जीवन हामीले तयार पारेका हौँ। यस कार्यक्रम मार्फत आजसम्म करिब 50 जना स्रष्टा तथा व्यक्तित्वहरूलाई कैयौं कठिनाईका बावजुद पनि समावेश गर्न सफल भएका छौँ।
भक्ति दर्शन टेलिभिजनमा आदर्श जीवन भन्ने कार्यक्रम 50औं हप्तामा प्रवेश गरेको भनेर सुन्दा मलाई अत्यन्त खुसी लाग्यो। यसको सफल पक्ष नभइदिएको भए 50औं श्रृङ्खला पार गर्न सक्ने थिएन। म 50औं श्रृङ्खलासम्म आइपुग्नको लागि प्रयत्न गर्नुहुने यसका सहकर्मीहरूप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र दर्शकहरूले जुन मन पराइदिनु भयो र यसकै कारणले उहाँहरू आज 50औं श्रृङ्खलासम्म पुग्न सफल हुनुभयो। यसको लागि यहाँहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।
विशेष गरेर कार्यक्रममा हामीले स्रष्टा चिनारी सहित उहाँहरूको आध्यात्मिक तथा धार्मिक पाटोलाई निहाल्दै आएका छौँ। आध्यात्म तथा धर्ममा मात्र सीमित नभएर समाजका विभिन्न पाटोहरूलाई पनि हामीले समावेश गर्ने कोसिस गरेका छौँ, जस्तै कला, सङ्गीत, साहित्य, स्वास्थ्य, शिक्षा लगायतका अन्य क्षेत्रका स्रष्टाहरूले पनि विशेष स्थान पाएका छन् कार्यक्रम आदर्श जीवनमा।
भक्ति दर्शन टेलिभिजनमा आदर्श जीवन चलाउँदै आउनुभएका सबै युनिटी परिवारलाई 50औं एपिसोड चलाउँदै यहाँसम्म पुग्नु भएकोमा हार्दिक बधाई दिन चाहन्छु। यसै क्रममा मैले पनि आफ्नो जीवनी आदर्श जीवनमा दिन पाउँदा म आफूलाई धेरै धन्य मानेकी छु र यही क्रममा कयौँ आदर्श व्यक्तित्वहरूको जीवनी हेर्न पाउँदा भक्ति दर्शन इन्टरनेसनल टेलिभिजनले यो नेपालमा मात्रै कयौँ आदर्श व्यक्तित्वहरू लुक्नु भएको क्रममा यहाँहरूले आदर्श व्यक्तित्वहरूको जीवनी कथा दिएर हामी माझमा उहाँहरूको सम्मान गर्नुभएकोमा म यहाँहरूलाई धेरै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र यहाँहरूको 50औं एपिसोड पुगेकोमा हार्दिक बधाई दिँदै र आगामी दिनमा पनि यो कार्यक्रम सफलताको कामना गर्दै उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। प्रणाम।
साहित्यको क्षेत्रमा विशेष योगदान पुर्याउने अग्रज संस्था इतिहासविद सत्यमोहन जोशीदेखि लिएर डाक्टर मोदनाथ प्रसिद्ध, हास्य व्यङ्ग्यकार राम पाँडे, वरिष्ठ साहित्यकार कमलमणि दीक्षित, बहुआयामी लेखक शास्त्रदत्त पन्थ, साहित्यकार व्याकुल माइला लगायतका व्यक्तिहरूलाई हामीले समावेश गरिसकेका छौँ, जसले साहित्यको माध्यमबाट समाजमा अतुलनीय योगदानहरू पुर्याउनु भएको छ।
तीखा काँडा सब छ यसका चिर्न हरदम तयार। तीखा काँडा सब छ यसका चिर्न हरदम तयार। हावा चल्ला शिर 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 गरी पातको हुन्छ मार। हावा चल्ला शिर शिर गरी पातको हुन्छ मार। हाँगा नाच्छन् फरफर चली कोपिला फेरि हाँस्छन्। हाँगा नाच्छन् फरफर चली कोपिला फेरि हाँस्छन्। बन्दै साथी चपल भमरा फुलमा चत्त बस्छन्। बन्दै साथी चपल भमरा फुलमा चत्त बस्छन्। हाँसी हाँसी सरर गरी फुल रोएर झर्छन्। हाँसी हाँसी सरर गरी फुल रोएर झर्छन्। बास्ना मिठा अलिकति दिँदै कालका गाँस बन्छन्। बास्ना मिठा अलिकति दिँदै कालका गाँस बन्छन्। फुल्छन् झर्छन् सहज यसरी फुल मिठो र राम्रो। फुल्छन् झर्छन् सहज यसरी फुल मिठो र राम्रो। साह्रै छोटो तर बुझ यहाँ आयु यस्तै छ हाम्रो। साह्रै छोटो तर बुझ यहाँ आयु यस्तै छ हाम्रो।
त्यस्तै गीतकारहरूमा वरिष्ठ गीतकार कृष्णहरि बराल, महिला गीतकार सिन्धु राणा, पूर्व अर्थमन्त्री समेत रहनुभएका गीतकार एसपी कोइराला, केशवराज राज भण्डारी, स्वर्गीय श्याम मलेखु लगायतका अन्य व्यक्तिहरूलाई पनि हामीले समावेश गरिसकेका छौँ। आदर्श जीवनले 50औं श्रृङ्खला पार गरिरहँदा दुःखको कुरा गीतकार श्याम मलेखुलाई हामीले गुमाएका छौँ। उहाँले हामी सबैलाई छाडेर यो संसारबाट केही महिना अगाडि बिदा भइसक्नु भएको छ। उहाँको शरीर हामी माझ नभए पनि उहाँको सम्झना सदा हामी माझ रहनेछ।
गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। प्राणी मात्र की जय हो, प्राणी मात्र की जय हो, प्राणी मात्र की जय हो।
हजुर, इतिहासविद सत्यमोहन जोशीबाट सुरुवात भएको हाम्रो यात्रा आज पनि जारी छ र भोलिको दिनमा पनि जारी रहनेछ। आजसम्म आइपुग्दा विभिन्न कठिनाइका बावजुद पनि हामी 50औं श्रृङ्खला पार गर्न सफल भएका छौँ। हामी भोलिका दिनहरूमा पनि निरन्तर तपाईँ दर्शकको माया चाहन्छौँ। आशा छ तपाईँले कार्यक्रमलाई हिजोको दिनमा जस्तै भोलिको दिनमा पनि माया गरिदिनुहुन्छ, रुचाइदिनुहुन्छ। विभिन्न संस्था चिनारी गर्ने हाम्रो जमर्को जारी छ। आदर्श जीवनको आधा अंश अझै पनि बाँकी नै छ, तर अहिले भने पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी पुनः आउने नै छौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ धर्म, संस्कार र संस्कृतिको सम्वाद भक्ति दर्शन टेलिभिजन हेरिरहनु भएको छ। तपाईँ आदर्श जीवनको साथमा हुनुहुन्छ, जहाँ हामी विभिन्न क्षेत्रमा विशेष योगदान पुर्याउने विभिन्न संस्था तथा व्यक्तित्वहरूको आदर्श जीवनलाई समावेश गर्छौँ। तर आज भने हिजोको दिनमा प्रसारण भएका आदर्श जीवनका श्रृङ्खलाहरूलाई निहाल्दैछौँ। खुसीको कुरा, तपाईँको मायाले गर्दा आज आदर्श जीवन 50औं श्रृङ्खला पार गर्न सफल भएको छ, जहाँ विभिन्न संस्था तथा व्यक्तित्वहरूको जीवनभर देखेका भोगेका अनुभवलाई कार्यक्रममा मुख्य विषय बनाएर हामीले प्रसारण गर्दै आएका छौँ। अब नि फेरि पनि लागौँ आदर्श जीवनको बाँकी अंशतर्फ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा पनि थुप्रै महानुभावहरूलाई हामीले नजिकबाट निहाल्ने सौभाग्य पायौँ। वरिष्ठ धार्मिक व्यक्तित्व सन्त शिरोमणि आचार्य श्री खेमराज केशव शरण शिवपुरी डाँडामा 22 वर्ष ध्यान तथा तपस्या गरेर आध्यात्म तथा धार्मिक क्षेत्रमा बेग्लै छाप छोड्ने स्वामी चन्द्रेश, विदुषी सपना माता, बिना अक्सिजन 9 दिनसम्म चतराधाममा समाधि लिएर इतिहास रच्न सफल महायोगी सिद्ध बाबा कृष्णदासजी लगायत अन्य व्यक्तित्वहरूलाई पनि हामीले निहाल्ने अवसर मिल्यो।
मुसाफिर तुम चलते रहो, चलते रहो, प्रभु का नाम लेते रहो, लेते रहो। मुसाफिर तुम चलते रहो, चलते रहो, प्रभु का नाम लेते रहो, लेते रहो।
उनीहरूले चिताएको पनि पुगोस्, तर आफ्नो मूल थलो, आफ्नो मातृभूमि, आफ्नो पितृ संस्कार, आफ्ना परम्परागत संस्कारहरू, ती कुरा चाहिँ पटक्कै नबिर्सिकन आफू आफ्नो अस्मिता, आफ्नो अस्तित्व, त्यसलाई पनि गौरव साथ बचाएर राखेर उनीहरूको जीवन बितोस्। विश्वका जुनसुकै कुनामा उनीहरू रहन्, हामी त्यसको विरोध गर्दैनौँ, गुनासो छैन हाम्रो त्यसमा। उनीहरू सन्तोषका पात्र बनुन्, आश्वस्त भएर रहन्, रमाएर बसुन्, तर आफ्ना पूर्वजहरू, आफ्ना अभिभावकहरू, मातापिताहरू, गुरुजनहरूलाई नबिर्सिकन त्यतापट्टि पनि आवश्यक ध्यान दिएर मन राखेर आफ्नो व्यवस्था जहाँ बसेर गरे पनि ठिकै छ। शुभ आशीर्वाद छ सबैप्रति।
त्यस्तै स्वास्थ्य क्षेत्रलाई जीवनको अभिन्न अङ्ग बनाई यसको माध्यमबाट समाजमा विशेष योगदान पुर्याउने केही महानुभावलाई पनि समेट्ने प्रयास गर्यौं। अग्रज डाक्टरहरू लोकविक्रम थापा, डाक्टर भोला रिजाल, डाक्टर रवि रैनर, वरिष्ठ आयुर्वेद डाक्टर रामचन्द्र सापकोटा लगायतका व्यक्तिहरूका सङ्घर्षका कथा तथा भोगाईलाई समावेश गर्यौं।
जीवन त्यत्तिकै सजिलै यहाँसम्म आएर भोला रिजाल भोला रिजाल भएको होइन। म समस्त मेरा शुभचिन्तकहरूलाई, मेरा श्रोताहरूलाई, मेरा दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि यदि जीवनमा राम्रो मान्छे, सफल मान्छे हुने कसैको पनि लक्ष्य छ भनेदेखि रातारात हुन्छु मैले चाहिँ केही नगरिकन, राम्रो नगरिकन म चाहिँ ठुलो मान्छे हुन्छु भन्ने हो। धनी मान्छे हुन सक्नुहुन्छ, ठुलो मान्छे पनि हुन सक्नुहुन्छ, तर असल मान्छे हुन गाह्रो छ। त्यसकारण असल मान्छे हुनको लागि चाहिँ आफ्नो जुन जीवन हो त्यो समर्पित हुनु गर्नुपर्छ जनताको लागि, बिरामीको लागि, आफ्नो जे प्रोफेसन हो त्यसैको लागि जसले समर्पित गर्छ त्यही नै ठुलो मान्छे, असल मान्छे हुन्छ।
कला र साङ्गीतिक क्षेत्रका महानुभावहरूलाई नियाल्ने क्रममा कलानिधि सङ्गीत विद्यालयका प्राचार्य तथा सङ्गीत प्रशिक्षक मोहन प्रसाद जोशी, नेपालको पहिलो ऐतिहासिक नायिका भुवन चन्द, वरिष्ठ गायक आनन्द कार्की, गायिका आनी छोइङ डोल्मा लगायतका महानुभावहरूलाई पनि हामीले समेट्यौं।
बुद्ध रत्न धर्म रत्न सङ्घ रत्न हुन्, तिनै रत्नलाई नमस्कार नमस्कार नमस्कार। प्राणी सबै बराबर है, बराबरै गर व्यवहार। प्राणी सबै बराबर है, बराबरै गर व्यवहार। भन्ने पहिलो रत्न बुद्ध हुन्, बुद्धलाई मेरो नमस्कार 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 नमस्कार। बुद्ध रत्न धर्म रत्न सङ्घ रत्न हुन्, तिनै रत्नलाई नमस्कार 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 नमस्कार।
त्यस्तै वरिष्ठ महिला समाजसेवी भद्रकुमारी घले, सावित्री जङ्गम, मायाघर आश्रमकी अध्यक्ष दुर्गा आचार्य, आफै कोठीमा बेचे पनि फर्केर महिला तथा बालबालिकाका निम्ति काम गर्दै आएकी शक्ति समूहकी अध्यक्ष सुनिता दनवार लगायत अन्य विभिन्न क्षेत्रमा आबद्ध भएका महिलाहरूलाई पनि हामीले समेट्ने जमर्को गर्यौं।
लाएको छ, त्यो धर्म मलाई मन पर्दैन। त्यो धर्म धर्म नै होइन, खालि बुढाबुढीलाई मन छुने मात्रै हो। बिचरा बिहान बेलुका अक्षता र पाती लिएर सबै मन्दिर मन्दिरमा गएर छर्ने हो। त्यसले आत्मा एउटा उनीहरूलाई आत्मशान्ति दिएको छ। तर एउटा जो आत्माले एउटा परमात्मामा भेट्ने बाटो चाहिँ त्यो होइन, त्यो होइन भने जस्तो मलाई लाग्छ। र त्यस प्रकारको बुढाबुढीलाई त्यस प्रकारको दर्शन, त्यस प्रकारको बाटोतिर हिँडाउनु हाम्रो धार्मिक सङ्घ संस्थाले सकेको छैन। खालि नचाउँछन्, भजन कीर्तन गाउन लाउँछन्। त्यो चाहिँ र खास गरिकन त्यो नै धर्म हो जस्तो, जस्तै गौतम बुद्धले एउटा बुद्धत्व प्राप्त गर्नुभयो। त्यसको भनेको मतलब के भने उहाँले आत्माभित्र बसेको परमात्मालाई चिन्नुभयो। र गौतम बुद्ध स्वर्गवास भएको 500 वर्ष तक गौतम बुद्धको दर्शन लेखिएको थिएन। 500 वर्षपछि मात्र लेख्न थाले गौतम बुद्धको दर्शन के हो भनिकन।
आजसम्म 50 जना संस्थाहरूलाई हामीले समेटिसकेका छौँ, जसले भक्ति दर्शन टेलिभिजनबाट प्रसारित कार्यक्रम आदर्श जीवन मार्फत दर्शक सामु आफ्ना दुःख सुखका भोगाई, अनुभव र प्रेरणाका सन्देशहरू प्रवाह गरिसकेका छन्। यस कार्यक्रमको प्रमुख उद्देश्य भन्नु नै संस्थाको नजिक पुग्नु हो। यो प्रयास हाम्रो निरन्तर जारी छ। हजुर दर्शकवृन्द, आज कार्यक्रम आदर्श जीवनले 50औं श्रृङ्खला पार गरिसक्दा के कस्ता संस्था तथा व्यक्तित्वहरूलाई समावेश गर्यो त्यसको बारेमा फर्केर हेर्दा भने सामग्री हामीले तयार पारेका थियौँ। यसै सामग्रीलाई आज हामीले प्रसारण गर्यौँ। अर्को श्रृङ्खलामा हामी अर्को प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ, कुनै संस्थाको साथमा उपस्थित हुने नै छौँ। आदर्श जीवनप्रति कुनै पनि सल्लाह, सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम आदर्श जीवन, Bhakti Darshan television, Kupondole, Lalitpur. Mail ID रहेको छ adarsh@bhaktidarshantv.com। आजको यो श्रृङ्खलाबाट हाम्रो सम्पूर्ण टिम लगायत म सोजना बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।